नमस्कार, कल्पना नेप्लिज किचनमा हजुरहरूलाई स्वागत छ।
आज म हजुरहरूको सामु भक्तपुरको स्पेशल जुजु धौ बनाएर देखाउँछु। जुजु धौ भनेको नेवारी वर्ड हो। नेवारी भाषामा जुजु धौ भनेको दहीको पनि राजा भनेर मानिन्छ। भक्तपुरको स्पेशल जुजु धौको तृष्णा मेटिने गरेर मैले हेर्नुहोस् त यसरी यो प्लेन खालको र यसमा नरिवल हालेर दुइटै बनाएर देखाउँछु। अब बनाउनुको लागि मैले यहाँ 2 लिटर फुल क्रिम दुध लिएकी छु। यसलाई एकदमै राम्रोसँग उमाल्नुपर्छ। जुजु धौ बनाउँदाखेरि चाहिँ हजुरले दुधको मात्रा चाहिँ अलि बढी सुकाउनुपर्छ। हजुरले 1/3 जति दुधको मात्रा सुकाउनु होला, जसले गर्दाखेरि दुधमा भएको पानी सुक्छ र दही अझै मिठो हुन्छ। भक्तपुरको जुजु धौ बनाउँदाखेरि माटोको भाँडामा राखिन्छ, जसले गर्दाखेरि माटोको भाँडाले पनि अझै त्यसमा भएको बाँकी पानी सोस्छ र अझै राम्रो दही बन्छ। ल हेर्नुहोस् त, यो घेरा देख्नु भएको छ, यो 1/3 जति सुकिसकेको छ। अब यसमा मैले यो चिनी हालिदिन्छु। चिनी चाहिँ आफ्नो स्वाद अनुसार हाल्नुहोला, कतिको गुलियो मिठो लाग्छ। मैले चाहिँ ठुलो चम्चाको 5 चम्चा हालिदिएँ र त्यसै गरेर सानो चम्चाको आधी चम्चा सुकमेलको धुलो हालिदिन्छु। यदि नरिवलको टुक्रा मिठो लाग्छ टोक्दाखेरि भने अहिले सानसानो बनाएर हाल्नु भए पनि हुन्छ। अहिले मैले लास्टमा हालिदिन्छु भाँडामा राखिसकेपछि। अब यसलाई उमालिसकेपछि मैले मनतातो बनाउन राख्छु। ल हेर्नुहोस् त, यो दुध मनतातो भइसक्यो। धेरै तातोमा पनि नराख्नुहोला, फेरि फाट्छ र चिसो बनाउँदाखेरि पनि राम्रोसँग जम्दैन। ल हेर्नुहोस् त, मैले यहाँ जोडन लिएकी छु, 2 चम्चा, ठुलो चम्चाको 2 चम्चा मैले जोडन पनि हालिदिन्छु, दहीको जोडन, र यसलाई घोलिदिन्छु। हजुरले भाँडामै राखेर घोल्नु भए पनि हुन्छ। यो जोडन राखिसकेको मनतातो दुधलाई मैले माटोको भाँडामा राखिदिन्छु। यदि माटोको भाँडा छैन भने हजुरले जस्तो अरू भाँडा प्रयोग गर्दाखेरि पनि हुन्छ, स्टिलको भाँडा प्रयोग गर्दाखेरि पनि हुन्छ। तर माटोको भाँडा प्रयोग गर्नुभयो भने यो दुधमा भएको अलिअलि पानी पनि यो माटोको भाँडाले सोस्छ र दही अझै मिठो हुन्छ। यदि हजुरले मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने अवश्य पनि गर्नुहोला र सँगैको बेल आइकनलाई पनि थिच्नुहोला। हजुरले सब्सक्राइब एकचोटि मात्र गर्नुपर्छ। र यसरी मैले यो नरिवललाई माथिबाट राखिदिन्छु। यो राखिसकेपछि भाँडालाई चाहिँ भक्तपुरमा स्पेसली भुसमा गाडेर राख्ने गरिन्छ, तर भुस अहिले जताततै नपाइन सक्छ। भुसको सट्टा मैले चाहिँ आज ब्ल्याङ्केटमा ओढाएर राख्छु। हजुरले ब्ल्याङ्केटमा ओढाउँदाखेरि टेम्परेचर राम्रोसँग तातो हुन्छ र यो छिट्टो जम्छ। तर हजुरको मौसम कस्तो छ त्यसमा पनि भर पर्छ। धेरै गर्मी मौसम छ भने केही पनि नराखिकन यत्तिकै राख्दा पनि हुन्छ। यदि हजुरसँग ओभन घरमा छ भने ओभनलाई अलिअलि मात्र तताएर अफ गरेर अनि ओभनमा राख्नुभयो भने पनि छिट्टै नै जम्छ। त्यस्तो गर्दाखेरि पनि मैले चाहिँ यस्तो गरेर यसलाई 12 घन्टा जति राखिदिन्छु। तर मौसम कस्तो छ त्यो अनुसार धेरै राख्न पनि पर्ने हुन्छ र एकदमै गर्मी मौसम छ भने छिट्टै पनि जम्न सक्छ। मैले यसमा चाहिँ प्लेन खालको दही बनाएकी छु, जस्ट दहीको जोडन मात्र राखेर यसलाई दही बनाउन राख्छु। ल हेर्नुहोस् त, यो जमिसकेको छ। ल हेर्नुहोस् कति पक्क बनेर कति राम्रोसँग जमेको छ। यसरी हजुरले मिसावट रहित मिठो दही घरमै बनाएर खान सक्नुहुन्छ। र मैले यसरी ब्ल्याङ्केटले छोपेर राखेको दही हेर्नुहोस् त, यो पनि तयार भइसकेको छ। अब हजुरले घरमा यसै गरेर एकदमै जुजु धौको तृष्णा मेटिने गरेर बनाएर खान सक्नुहुन्छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।